नाइट भन्यौ र त हर रात सुन्दर सपना देख्छु। गुड नाइट भन्यौ र त हर रात सुन्दर सपना देख्छु। सपनीमै आफैलाई बिर्सेर तिम्रै मिठो गीत कोर्छु। छुटिने बेलामा ती हात उठाएर भन्यौ फेरि भेटौँला। छुटिने बेलामा ती हात उठाएर भन्यौ फेरि भेटौँला। त्यसैले म तिमीलाई क्षितिज पारी तारा गन्दै खोज्छु। सपनीमै आफैलाई बिर्सेर तिम्रै मिठो गीत लेख्छु। नजर जुदाई बिदा हुँदा मलाई लिन आउनु भन्थ्यौ। नजर जुदाई बिदा हुँदा मलाई लिन आउनु भन्थ्यौ र त आज तिम्रै नामको सिन्दुर पोते अनि चुरा किन्छु। त्यसैले म तिमीलाई क्षितिज पारी तारा गन्दै खोज्छु। मलाई थाहा छ अब म अरू कसैको पनि हुन सक्दिनँ। मलाई थाहा छ म अब अरू कसैको पनि हुन सक्दिनँ। ढुक्क भए हुन्छ तिमी, अब तिम्रै नामको ट्याटु खोप्छु र त आज तिम्रै नामको सिन्दुर पोते चुरा किन्छु। तिमी नै भन्थ्यौ, तिमी नै भन्थ्यौ अर्काको भरोसा विश्वासमा हुन्छ। तिमी नै भन्थ्यौ अर्काको भरोसा विश्वासमै हुन्छ। विश्वासमा नै कहिलेकाहीँ टाढा हुँदा पनि बाँच्न सक्छु। गुड नाइट भन्यौ र त हर रात मिठा सपना देख्छु। सपनीमै आफैलाई बिर्सेर तिम्रै मिठो गीत कोर्छु। हवस् त नमस्कार। म कार्यक्रम प्रस्तोता हरि उप्रेती आज भने यहाँहरूलाई फेरि नयाँ श्रृङ्खला लिएर म मेरो सृजना अन्तर्गत उपस्थित भइसकेको छु। हरेक हप्ता यहाँहरूलाई साहित्यिक मनोरञ्जन तथा स्रष्टाको बारेमा थोरै जानकारी गराउने यो कार्यक्रम र भाषा, साहित्य अनि संस्कृतिको संरक्षणका निम्ति प्रसारण हुने यो एकमात्र कार्यक्रम मेरो सृजनामा आजको यो 15औं श्रृङ्खलामा यहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त आदरणीय दर्शक महानुभाव, आउनुहोस्, हामी आज भने एक सर्जकको बारेमा र उहाँले पठाउनुभएका मिठा मिठा सृजना र उहाँकै आवाजमा हामी आज श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने हाम्रो यो प्रयास भनेको एउटा व्यक्तिको मात्र होइन, यो सम्पूर्ण नेपाली भाषा साहित्य प्रेमीहरूका लागि यो उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले हरेक हप्ता यहाँहरूमाझ कार्यक्रम लिएर आउँदाखेरि यहाँहरूले सुनिदिनुहुन्छ, यहाँहरूले सेयर गरिदिनुहुन्छ, यहाँहरूले कमेन्ट गरिदिनुहुन्छ, यहाँहरूले मन पराएका कुराहरूलाई बाँडिदिनुहुन्छ र हाम्रा सन्ततिहरूलाई पनि यहाँहरूले भाषा, साहित्य र संस्कृतिको विकासका लागि प्रोत्साहन गर्नुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यो कार्यक्रम संसारको हरेक कुनामा बसेर एचपी इन्टरटेनमेन्टको युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। हरेक मङ्गलबार प्रसारण हुने गर्दछ। यहाँहरू पनि यस कार्यक्रममा सहभागी जनाउन पक्कै पनि सक्नुहुनेछ। त्यो सहभागिताका लागि यहाँहरूले भने पक्कै पनि हामीलाई यहाँको सृजना र छोटो परिचय भने पठाउनु पर्नेछ। सकेसम्म आफैले भिडियो गरेर आफ्ना सृजनाहरू वाचन गरेर पठाउनु भयो भने यहाँहरूलाई हामी यस कार्यक्रम मार्फत पस्कनेछौँ, जसले गर्दाखेरि यहाँहरूलाई पनि केही व्यक्तिहरूले हेर्न, चिन्न र बुझ्न सक्नुहुनेछ र यहाँलाई पनि, यहाँका सृजनालाई पनि उहाँहरूले निरन्तर माया गरिदिनुहुनेछ। त आदरणीय दर्शक महानुभाव, यति जानकारी गराउँदै आज भने म हाम्रा नयाँ सर्जक, आज प्रस्तुत गरिने सर्जकको बारेमा थोरै म जानकारी गराउन चाहन्छु र त्यस पछाडि भने उहाँले स्वयं पठाउनु भएको र उहाँकै आवाजमा रहेका केही सृजना र उहाँको बारेमा थप जानकारी यहाँहरूले पाउनुहुनेछ। आजका सर्जक हुनुहुन्छ पूर्ण अधिकारी अथवा उहाँलाई पूर्ण नर्जाली जलन भनेर पनि साहित्यिक उपनामले चिनिन्छ। उहाँ एक युवा अवस्थाका अब्बल सर्जक हुनुहुन्छ। विशेष गरेर गजल र गीतमा उहाँले कलम चलाइरहनुहुन्छ। जन्मभूमि छोड्दै कर्मभूमि हुँदै तेस्रो मुलुकसम्म आइपुग्दा अनेकौँ पीडा, अनेकौँ दुःख कष्ट त उहाँले भोग्नु भएकै छ। यद्यपि त्यसका बावजुद पनि आफ्नो समय निकालेर भाषा, साहित्य र संस्कृतिको उत्थानका निम्ति हर पल कलम चलाउनुहुन्छ। हाल अमेरिकाको ओहायो राज्य रेनल्सबर्गमा उहाँ बस्नुहुन्छ। उहाँले भर्खरै पनि बजारमा एउटा निकै नै मिठो गजल रेकर्ड गराइसक्नु भएको छ र त्यसको भिडियोको कार्यक्रम पनि भइसकेको छ। अब उहाँले त्यो भिडियोलाई चाँडै तपाईँ हामी माझ उहाँको गजल गीतलाई तपाईँहरू माझ ल्याउँदै हुनुहुन्छ, हामीहरू माझ ल्याउँदै हुनुहुन्छ। यस्ता सर्जक र स्रष्टालाई हामी हृदयबाट नमन गर्न चाहन्छौँ। हामीले उहाँहरूलाई यो स्थान, उहाँहरूलाई हामीले माया र हौसला प्रदान गर्यौँ भने पक्कै पनि हामी जुनसुकै ठाउँमा रहे पनि हाम्रो भाषा, साहित्य र संस्कृतिको संरक्षण भने अवश्य हुन्छ नै। यो दृढ विश्वासका साथ हामी यो कार्यक्रममा हरेक हप्ता प्रस्तुत गर्दछौँ र प्रस्तुत गर्ने गर्दछौँ। यहाँहरूले माया गरिदिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। यहाँहरूलाई यो जानकारी गराउँदै म यहाँहरूलाई अगाडि बढाउन चाहेँ। आजका सर्जक स्वयंलाई प्रस्तुत गर्न चाहन्छु र उहाँका बारेमा थप जानकारी र उहाँका आफ्नै सृजनाहरू उहाँकै मुखबाट हामीले सुन्नेछौँ। त आदरणीय दर्शक महानुभाव, आउनुहोस्, अब लागौँ उनै सर्जक पूर्ण नर्जाली जलन, उहाँको वास्तविक नाम हो पूर्ण अधिकारी। हवस् त आउनुहोस्, उहाँको यो सृजनालाई हेरौँ।
आज यो एचपी इन्टरटेनमेन्टको साहित्यिक कार्यक्रम मेरो सृजना हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूमा म पूर्ण नर्जाली जलनको हार्दिक साहित्यिक अभिवादन। यो मेरो सृजना कार्यक्रममा मलाई आफ्नो सृजना पस्कने ठाउँ दिनुभएकोमा दाजु हरि उप्रेतीज्यूलाई हृदयबाट नै धन्यवाद दिन चाहन्छु। आज हजुरहरूमाझ म मेरा केही गजलहरू पस्कन गइरहेछु, सृजना कोसेलीहरू। हजुरहरूले यसलाई सुनेर के कस्तो हुन्छ आफ्ना प्रतिक्रियाहरू राखिदिनु होला र एचपी इन्टरटेनमेन्टको यो युट्युब च्यानललाई लाइक, सब्सक्राइब पनि गरिदिनुहुन्छ होला भन्ने आशा लागेको छ। हजुरहरूको माया र साथ पाए एचपी इन्टरटेनमेन्टले अरू धेरै कोसेलीहरू हामी जस्ता अरू सर्जकहरूलाई पनि यसमा ठाउँ दिनेछ भन्ने लागेको छ। आज तपाईँहरूकोमा आज म मेरो देशभक्ति गजल पस्कन गइरहेछु। सर्वप्रथम आफ्नो देशको माया, मेरो गजल यसरी सुरु हुन्छ। आफ्नो देशको माया कसलाई हुँदैन र, आफ्नो देशको माया कसलाई हुँदैन र, बेसहारा हुँदा मन कसको रुँदैन र। आफ्नो देशको माया कसलाई हुँदैन र, बेसहारा हुँदा मन कसको रुँदैन र। लाला बाला च्यापी, लाला बाला च्यापी खाली पाउ हिँड्दा, लाला बाला च्यापी खाली पाउ हिँड्दा, ठेस लागि काँडा भिज्दा रगत चुँदैन र। लाला बाला च्यापी खाली पाउ हिँड्दा, ठेस लागि काँडा भिज्दा रगत चुँदैन र। आफ्नो देशको माया कसलाई हुँदैन र, बेसहारा हुँदा मन कसको रुँदैन र। स्वर्गभन्दा प्यारो थियो म जन्मेको गाउँ, स्वर्गभन्दा प्यारो थियो म जन्मेको गाउँ, स्वर्गभन्दा प्यारो थियो म जन्मेको गाउँ, उकाली र ओह्रालीको यादले छुँदैन र, उकाली र ओह्रालीको यादले छुँदैन र, आफ्नो देशको माया कसलाई हुँदैन र। गजलको अन्तिम शेर हजुरहरूमाझ। रगत र पसिनाको कमाइ लुटेपछि, रगत र पसिनाको कमाइ लुटेपछि, थकान सरी भोको पेट भुइँमा नुदैन र, थकान सरी भोको पेट भुइँमा नुदैन र, आफ्नो देशको माया कसलाई हुँदैन र, बेसहारा हुँदा मन कसको रुँदैन र। यो गजल अर्जुन रसाइली, जुन हाम्रो मित्र हुनुहुन्छ, गजलकार, गायक, सङ्गीतकार, बहु प्रतिभाका धनी हुन्छ, उहाँले यसलाई सङ्गीत गरिसक्नु भएको छ। यसलाई गायनको रूपमा ल्याउने जमर्को गरिरहेको छु यो गजललाई। र दोस्रो गजल तपाईंहरूमाझ पस्कन गइरहेछु। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन। आँसुले नै आफ्नो ओठ सधैँ धुन्छ मन। आँसुले नै आफ्नै ओठ सधैँ धुन्छ मन। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन। गल्ती के भो भन्दैनन् है, गल्ती के भो भन्दैनन् है, ओठ टोकी बस्छन्। गल्ती के भो भन्दैनन् है, ओठ टोकी बस्छन्। आखिरीमा विषको प्याला किन छुन्छ मन, आखिरीमा विषको प्याला किन छुन्छ मन। धोका हुन्छ आफैबाट अनि रुन्छ मन। नियतिको खेल पनि उल्टो पर्दा सायद, नियतिको खेल पनि उल्टो पर्दा सायद, आखिरीमा विषको प्याला किन छुन्छ मन। चाहना नै बादलभित्र बिलाइ गएपछि, चाहना नै बादलभित्र बिलाइ गएपछि, अनेक थरी मनमा जाली किन बुन्छ मन, अनेक थरी मनमा जालो किन बुन्छ मन। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन, आँसुले नै आफ्नै ओठ सधैँ धुन्छ मन। छेपारो झैँ रङ्ग फेरी, छेपारो झैँ रङ्ग फेरी सलबलाउँछन् भने, छेपारो झैँ रङ्ग फेरी सलबलाउँछन् भने, उसैको ढुकढुकीलाई किन सुन्छ मन, उसैको ढुकढुकीलाई किन सुन्छ मन। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन, आँसुले नै आफ्नै ओठ सधैँ धुन्छ मन। गजलको अन्तिम शेर। फटाएर दुजा दुजा पार्दै फालिएको, एकान्तमा आँसु पिउँदै किन तुन्छ मन। धोका हुन्छ आफ्नैबाट अनि रुन्छ मन, आँसुले नै आफ्नै ओठ सधैँ धुन्छ मन। मेरो तेस्रो गजल यस प्रकार छ। गुलाबको फूल टिप्यौ डाली लर्काएर, गुलाबको फूल टिप्यौ डाली लर्काएर, किन हेर्यौ मेरी माया आँखा कर्काएर, किन हेर्यौ मेरी माया आँखा कर्काएर, गुलाबको फूल टिप्यौ डाली लर्काएर। राम्रो वचन बोल्दा पनि नाना भाँती भन्दै, राम्रो वचन बोल्दा पनि नाना भाँती भन्दै, के पायौ र आखिरीमा मलाई थर्काएर, के पायौ र आखिरीमा मलाई थर्काएर, गुलाबको फूल टिप्यौ डाली लर्काएर, किन हेर्छौ मेरी माया आँखा फर्काएर। सोचे भन्दा फरक रहेछ, सोचे भन्दा फरक रहेछ तिम्रो चालामाला, सोचे भन्दा फरक रहेछ तिम्रो चालामाला, रुखो वचन बोल्दै गयौ छाती चर्काएर, रुखो वचन बोल्दै गयौ छाती चर्काएर। गजलको अन्तिम शेर। सीमाभन्दा धेरै पर सुन्दरतामा जालो लगाई, सीमाभन्दा धेरै पर सुन्दरतामा जालो लगाई, अघि अघि हिँड्यौ तिमी कम्मर मर्काएर, अघि अघि हिँड्यौ तिमी कम्मर मर्काएर, गुलाबको फूल टिप्यौ डाली लर्काएर, किन हेर्छौ मेरी माया आँखा कर्काएर। तपाईंहरूमाझ अर्को गजल पस्कन गइरहेछु फेरि। आकाशमा चम्किरहने जुनको कुरा नगर न, आकाशमा चम्किरहने जुनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न, मुटु दुख्छ, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न, आकाशमा चम्किरहने जुनको कुरा नगर न। शान्ति छरौँ देशभरि भाइचाराको नारा लिई, शान्ति छरौँ, शान्ति छरौँ देशभरि भाइचाराको नारा लिई, मर्ने मार्ने भन्दै तिमी, मर्ने मार्ने भन्दै तिमी खुनको कुरा नगर न, मर्ने मार्ने भन्दै तिमी खुनको कुरा नगर न। आकाशमा चम्किरहने जुनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न। सबै मन बहलाउने ओठभरि मुस्कान बोकी, सबै मन बहलाउने ओठभरि मुस्कान बोकी, हिँड्नेलाई नै मुटु जल्ने, हिँड्नेलाई नै मुटु जल्ने धुनको कुरा नगर न। आकाशमा चम्किरहने जुनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न। बिर्सिएर, बिर्सिएर अतीतलाई दाग लगाई जानेसँग, बिर्सिएर अतीतलाई दाग लगाई जानेसँग, सम्झी सम्झी उसैलाई गुणको कुरा नगर न, सम्झी सम्झी उनैलाई गुणको कुरा नगर न। आकाशमा चम्किरहने जुनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न। कति चोट दर्दहरू दिलभित्र हुँदा आखिर, कति चोट दर्दहरू दिलभित्र हुँदा आखिर, एकानाको दया छैन सुनको कुरा नगर न, एकानाको दया छैन सुनको कुरा नगर न। आकाशमा चम्किरहने जुनको कुरा नगर न, मुटु दुख्छ सम्झिँदा नि उनको कुरा नगर न। हजुरमाझ फेरि पनि गजल पस्किने क्रम जारी छ। म फेरि एउटा गजल तपाईहरुलाई पस्कन गइरहेछु र मेरो गजल यसरी अघि बढ्छ। अर्को गजल, छेउमा आई जिस्काउँछन् मन जलेको बेला, छेउमा आई जिस्काउँछन् मन जलेको बेला, कोइली न्याउली रोइरहन्छन् वन जलेको बेला, छेउमा आई जिस्काउँछन् मन जलेको बेला, कोइली न्याउली रोइरहन्छन् वन जलेको बेला। भिखारी झैँ, भिखारी झैँ हात थापी, भिखारी झैँ हात थापी बस्नुपर्छ एकान्तमा, भिखारी झैँ हात थापी बस्नुपर्छ एकान्तमा, अभाग्यवश सबै आफ्नो धन जलेको बेला, अभाग्यवश सबै आफ्नो धन जलेको बेला, कोइली न्याउली रोइरहन्छन् वन जलेको बेला। कसलाई आखिर के भन्नु र सबै यहाँ उस्तै, कसलाई यहाँ के भन्नु र सबै यहाँ उस्तै, खाक भई नेपालीको पन जलेको बेला, खाक भई नेपालीको पन जलेको बेला, छेउमा आई जिस्काउँछन् मन जलेको बेला, कोइली न्याउली रोइरहन्छन् वन जलेको बेला। गजलको अन्तिम शेर हजुरमाझ। सहारा दिने बहानामा, सहारा दिने बहानामा उल्टै लुटी लान्छन्, सहारा दिने बहानामा उल्टै लुटी लान्छन्, अन्धकारमा बेसहारा भई तन जलेको बेला, अन्धकारमा बेसहारा भई तन जलेको बेला, छेउमा आई जिस्काउँछन् मन जलेको बेला, कोइली न्याउली रोइरहन्छन् वन जलेको बेला। र फेरि पनि हजुरहरूलाई पुनः गजल पस्कने क्रम छ। यहाँ आफ्नै मायालुसँगका कसैले केही भनेमा रिसाउने, झर्किने यिनै बहानाहरू पोख्न खोजेको छु मैले। तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिमीलाई साली भन्नेहरूसँग रिसाएँ, तिमीलाई साली भन्नेहरूसँग रिसाएँ, तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिम्रो रूपको वर्णन गर्दै, तिम्रो रूपको वर्णन गर्दै मेरो सामु आई, तिम्रो रूपको वर्णन गर्दै मेरो सामु आई, तिमीलाई रूपाली भन्नेहरूसँग रिसाएँ, तिमीलाई रूपाली भन्नेहरूसँग रिसाएँ, तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिमीलाई साली भन्नेहरूसँग रिसाएँ।
तिमीले के मुस्कुराए, तिमीले के मुस्कुरायौ रहेथ्यौ तिनीहरूसँग, तिमीले के मुस्कुराएथ्यौ तिनीहरूसँग, तिमीलाई दिलवाली भन्नेहरूसँग रिसाएँ, तिमीलाई दिलवाली भन्नेहरूसँग रिसाएँ, तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिमीलाई साली भन्नेहरूसँग रिसाएँ। गजलको अन्तिम शेर, तिनीहरूसँग नाता जोड्दा तिमीले, तिनीहरूसँग नाता जोड्दा तिमीले, तिमीलाई जाली भन्नेहरूसँग रिसाएँ, तिनीहरूसँग नाता नजोड्दा तिमीले, तिनीहरूसँग नाता नजोड्दा तिमीले, तिमीलाई जाली भन्नेहरूसँग रिसाएँ, तिमीलाई काली भन्नेहरूसँग रिसाएँ, तिमीलाई साली भन्नेहरूसँग रिसाएँ। हस् त, धन्यवाद हजुरहरूलाई। मेरो गजल यो कार्यक्रम मेरो सृजना कार्यक्रममा मेरा आफ्ना सृजनाहरू पस्किसकेको छु। हरि उप्रेती दाजुलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि यस्ता अवसरहरू दिनुहुन्छ होला भन्दै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
आदरणीय दर्शक महानुभाव, हामीले आजका सर्जक स्वयं आफैले आफ्ना सृजनाहरू, मिठा मिठा सृजनाहरू पस्केर सुनाएर हामी माझबाट बिदा भइसक्नु भएको छ। उहाँलाई हामी हृदयबाट नमन गर्न चाहन्छौँ र उहाँका यी मिठा सृजनाहरू हामी निरन्तर सुनिरहन पाऊँ। उहाँलाई आगामी दिनमा पनि यो कार्यक्रममा समय मिलेसम्म पुनः हामी जोड्नेछौँ र धेरैभन्दा धेरै सृजनाहरू उहाँका सुन्नेछौँ। निकै भावपूर्ण, भावद्रवित सृजनाहरू सुनाएर हामी माझबाट बिदा हुनुभएको छ र सिङ्गो एसपी इन्टरटेनमेन्टको परिवार उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छ त्यो समयको लागि, ती सृजनाहरूको लागि। र निरन्तर यहाँको सृजना, यहाँका कलम चलिरहन्, यहाँको सृजनाले सफलताको शिखर चुमिरहोस्, यही शुभकामनाका साथ आज भने हाम्रो निर्धारित समय सकिने लागेको हुँदाखेरि प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे, सिङ्गो एसपी इन्टरटेनमेन्टका सम्पूर्ण परिवारलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमको प्रस्तोता म हरि उप्रेती यहाँहरू माझबाट बिदा हुन चाहन्छु। यहाँहरू जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोला, हाँसी खुसी रहनुहोला। अर्को हप्ता भने पक्कै पनि नयाँ विषयमा हामी जोडिने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्ते।